हस्, ल ल, हस्, ल, हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद।
भन्ने आशा र विश्वासका साथ विजयको शुभकामना गर्छु।
ल धन्यवाद, ल तपाईँलाई पनि, उता उता पनि ल, हस्,
शुभकामना आएन तपाईँको।
सर एकचोटि मुखारविन्द पढेर वाचन गरेर।
ल। होइन होइन, ठिक छ। त्यो अब उहाँले तोक लाउनुहुन्छ,
काशी चाहिँ नि आयो, उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो।
यति नै भयो।
दर्शक महानुभावहरू, यति बेला भने हामी धरान उपमहानगरको यो कार्यपालिका बैठक कक्षमा छौँ। यति बेला भने राजीनामाको कुरो चलेको छ। हाम्रो मेयर साम्पाङ, धरान 17का अध्यक्ष मनोज सूर्यबहादुर भट्टराई मनोजजी पनि हुनुहुन्छ।
छैन, यहाँ भएकै छैन, आउँदा हुन्छ, भ्याउँछ। ल ल ल।
यहाँ
16 16को 8को क, 8 क बमोजिम।
ओके,
धारा 216 बमोजिम धारा 8 क धारा 8को अध्याय 8को अध्याय क बमोजिम।
ठिकै छ। यो झन् अर्ग्यानिक भयो नि, यत्रो मिडियाको छेउमा होइन। होइन, जति लामो लेख्दाखेरि पनि ल ल तपाईँलाई बधाई छ भन्ने कि के भन्ने अब होइन।
तपाईँलाई चाहिँ शुभकामना।
ल हुन्छ हुन्छ, केही छैन, हाम्रो सहकार्य रहि नै रहनेछ है त। ल धन्यवाद। ए
एकछिन एकछिन एकछिन,
यो दिँदै गरेको खिच्ने हो हजुर? ए ल ल ल ल, त्यसो गरौँ।
यता हेरिदिनु त। पढेर नै सुनाइदिनु न।
होइन एकछिन हो।
त्यो के सुनाउने, त्यो भरे तपाईँले लानुहोस् है खिचेर। ल उता उता पनि ल, हस्, ल।
सर एकचोटि मुखारविन्द पढेर वाचन गरेर।
होइन होइन, ठिक छ। त्यो अब उहाँले तोक लाउनुहुन्छ, उहाँलाई होला। अनि दर्ता नम्बर लगेर जान्छु म है। दर्ता
दाइ नमस्कार, नगरपालिकामा छु, दाइलाई गर्छु, सँगै छौँ, म तपाईँलाई गर्छु एकछिन।
दर्ता गरेर ल्याउनु होला। केही प्रश्नहरू छ पत्रकार साथीहरूको?
केही समाधान गर्नु
त्यही त।
त्यो दर्ता बनाएको अनि उहाँले पनि गर्ने भन्ने छ, मैले पनि बुझाएँ, मैले लिएँ है उहाँको, लिएँ है मैले तपाईँहरूलाई साँची राखेँ उहाँको
ल ल,
भयो पालो पालो अरू कोही सदस्यहरू हुनुहुन्छ कि?
केही छ भने भन्नु होला, सोध्नु होला,
छ भने आज भोलिदेखि आउँछ भन्ने सुनि।
तर मलाई त छैन मै होला, अब यता सोध्नुपर्छ होला।
मेयरज्यू नि, हजुर चाहिँ त्यही कामलाई फरक ढङ्गले गर्ने एउटा सफल लिडरको रूपमा जनताले लिन्छन् होइन। तर तपाईँले जब पार्टी खोल्नुभयो नि,
कस्तो काम हो? अब मलाई मेयरज्यू चाहिँ नभन्नु है, ए तर दर्ता नम्बर आएको छैन होला।
सरी अध्यक्षज्यू नि,
10 मिनट अझ बाँकी।
10 मिनट छ, ओके, त्यतिन्जेल भन्नु होला।
तपाईँले बारम्बार एउटा शब्द कोइन गर्नुहुन्छ, सुसंस्कृत राजनीति होइन, पार्टीको नाम पनि संस्कृति।
ल भन्नु।
तर तपाईँले जब
त्यो होइन, यस्तो पार्टीको कुरा नगरौँ, यहाँ यो कार्यपालिका हो होइन, यो बाहिर गेट बाहिर कुरा गरौँ न, गेट बाहिर कुरा गरौँ, त्यो गेट बाहिर कुरा गरौँ।
पार्टी खोलेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुहुन्छ होला भनेर धेरैले बुझेको थियो नि, राजीनामा गर्नुलाई ढिलो गर्नुभयो नि सर, त्यति कुरो, त्यही कुरो।
यस्तो छ, अब गेट बाहिर कुरा गर्दा राम्रो हुन्छ, तथापि तपाईँले सोधिहाल्नुभयो होइन। अब के छ भने अब जनताको सेवा सुविधासँग जोडिएर बसेको मान्छे पनि हौँ हामी। अनि अब तपाईँले भन्नुभयो पार्टीको कुरा त यहाँभित्र मलाई खास गर्नु मन लाग्दैन, त्यो त्यस्तो मलाई खास म त्यो नेचरको चाहिँ होइन। तथापि अब तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब स्वतन्त्र भएर बस्न चाहिनँ मैले, त्यसो भएको कारणले पार्टी गरियो। पार्टी खोलिसकेपछि पनि अब जस्तै हामी यहाँ पनि सबैजना म बाहेक, अब म पनि रहिनँ भने अब स्वतन्त्र त सबै एउटा एउटा पार्टीमा हामी छौँ। त्यसो भएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई। यसको लामो डिटेलमा उत्तर चाहिँ म भरे दिन्छु तल तपाईँलाई। आज चाहिँ तपाईँलाई म इन्टरभ्यू दिन्छु।
समग्र साँच्चै दिनु
हो, आज चाहिँ अलिक इन्टरभ्यू दिन्छु तपाईँलाई।
समग्रमा सर्दुमा त धेरै पानी पर्नु होइन सर। तपाईँले जुन सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो 5 वर्ष भनौँ यो 3-4 वर्षको कार्यकाललाई चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गर्नु भने कसरी गर्नुहुन्छ?
म त एकदम सन्तुष्ट छु आफ्नो कामप्रति, म त्यस्तो असन्तुष्ट र गुनासो राख्ने खालको स्थितिमा छैन। भरे कुरा गरौँ न है। अब यति हो अहिले त यो इन्टरभ्यू के अरे इन्टरभ्यू भन्दा पनि रिजाइन दिन आएको हो म। भरे कुरा गरौँ न त, सधैँ छ। के थियो? ए
उहाँलाई
ओहो, मायाको चिनो, मायाको चिनो ठुलो आएछ हो।
माया चिनामा माटो छैन ठाउँ।
ल मैले यो फेरि तपाईँहरूलाई नै दिएँ। मलाई यति ए होइन, यो चाहिन्छ होला मलाई।
पत्र जान्छ, तपाईँलाई पत्र आउँछ,
ए यो यसको के बनाउनुहुन्छ तपाईँहरूले?
जानकारी पत्र आउँछ।
ल
ल यो पनि लगेर दर्ता गरिदिनुहोस्।
राजा
अब मैले सुरु गरेर यहाँ चाहिँ है।
मलाई प्रमुख अतिथि भन्नुपर्छ होला।
धरान कस्तो अप्ठ्यारो, संवेदना अप्ठ्यारो कि अब हाम्रो धरानका निवर्तमान सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा, बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले
निर्वाचन आयोगबाट
यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बस पारा कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त यो त। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ पाइपको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामीले सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणको कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू भन्नुपर्छ, त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ। अब तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण, मैत्री त हुँदैन, हारजित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पऱ्यो। अब मत जाहेर गरेर मनपर्नेले कसलाई भोट लाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो भयो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ अब फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन। अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ र हाम्रो 17 नम्बरका वडाध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमै जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 बज्यो के भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु।
खाजा पनि लगाउनु।
र अब मैबाट सुरु गरौँ। ल मैले ल है
ल
दिनु पनि हजुरले दिनु टिका पनि।
यो म यसो गर्ने ल नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त।
ल ल ल ल ल ल ल हस् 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 ल ल ल अत्यन्तै खुसी लाग्यो।
ल अब यता 17 को अध्यक्षज्यूलाई पनि शुभकामना छ है।
ल
ल यता ल एकदम तपाईँहरूलाई एकदम चाहिँ नि
ल ल
ल मैले एकछिन हजुर ल मैले लगाइदिएँ हजुर। ल ल नगर प्रमुखज्यू ल हजुर ल
ल ल
ल यो के गर्नु, यो पनि ल है ताली पिट्नु भयो यो चाहिँ।
ल हस् ल ल ल ल ल ल
ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो दलका नेताज्यूहरू, तपाईँहरूलाई म आग्रह गर्छु
एउटा माला पाउँछ।
ए ल
यो पनि तपाईँहरूलाई गर्ने
ल अत्यन्तै खुसी लाग्यो मलाई पनि।
है।
तपाईँले एकछिन यहाँ यो पनि है, हेलो यो पनि है, शुभकामना।
ल ल ल, धन्यवाद छ तपाईँलाई, तपाईँलाई।
एकैछिन है।
रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। ल
परेबाट
माननीय भन्नु
ल
बधाई तपाईँलाई धेरै शुभकामना।
ल, हुन्छ, धन्यवाद है।
एकदम शुभकामना तपाईँलाई जितको दिन।
हस् हस्, धन्यवाद धन्यवाद।
ल मेरो दाजु मलाई छोडेर नजानुहोस् है। ल एकदम जितको शुभकामना
ल
दाजुभाइको स्मरण रहनेछ है।
ल, हुन्छ, अवश्य अवश्य अवश्य। रमाइलो भयो हाम्रो काम, कार्यकाल रमाइलो।
मेरो अब गोल पनि यहीँ सकिन्थ्यो भयो त।
बोलको बोलको बोलको।
आँटेपछि सिधा बनाइदिन्छु नि म।
ल, अवश्य अवश्य
Thank you, thank you. यता दिन आँटेको।
होइन।
यता सरौँ हामी।
ल हुन्छ, धन्यवाद धन्यवाद।
ल, शुभकामना छ अध्यक्षज्यू।
ल ल, हस्, धन्यवाद सबैजनालाई, धन्यवाद छ है त। ल हस्,
ल होइन, हामी सँगै जाउँ। म चाहिँ बाइकमा आएको छु, दाइ उहाँहरू गाडीमा,
अवश्य, हस्, धन्यवाद।
म चाहिँ बाइक।
ल हुन्छ,
धेरै धेरै शुभकामना है।
ल ल ल ल, ग्रुप फोटो खिच्नुपर्छ नि, खिच्नुपर्छ नि ग्रुप फोटो। ल ल ल,
ल अब यो बिदाईको बेला यो भएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू एक एक पोज फोटो खिचेर ऐतिहासिक क्षण बनाऊ है।
ऐतिहासिक क्षण बनाऊ। ल आउनु त यता,
ल एकचोटि होइन, यहीँ खिचौँ, यहीँ।
यहीँ खिच्नु है, यहाँ राम्रो हुन्छ नि, बाहिर होइन।
अहिले पत्रकार साथीहरू अलिकति, पत्रकार अलिकति उता गइदिनुहोस् थोरै। हामी कर्मचारीहरू अलिकति थोरै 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 अलिकति थोरै।
मैले यहाँ हाम्रो
ए नरेश सर आउनु न, फोटो खिच्नलाई।
मैले धन्यवाद भन्न चाहिँ झन्डै भुलेछु क्या। ल त्यही त, अब यो ठिकै छ, उभिएरै भने मैले।
नरेश सर आउनु न,
हाम्रो अब उहाँले नगर प्रमुखै भनिराख्नु भएको छ, अहिलेसम्म म नगर प्रमुखै छु। हाम्रो उपप्रमुखज्यू तपाईँको चाहिँ
नरेश सर।
शासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, होइन, कर्मचारी सबैजना, साथै पत्रकार र अन्य सबैजनालाई
ए क्षेत्रीय सडक बन्द गरौँ साथीहरू।
कार्यकाल हाम्रो अत्यन्तै रमाइलो थियो होइन, अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण थियो, अत्यन्तै बिजी पनि थियौँ हामी। र हामीले चाहिँ नि अब अलिक अलिक कडा कडा खालकै पर्छु कि क्या हो जस्तो लाग्छ, सबैले त्यसै भन्छन्, त्यस्तै त होला नि होइन। त्यसले गर्दाखेरि अब कामको सिलसिलामा है होइन, कर्मचारी साथीहरूलाई पनि अब व्यक्तिगत हाम्रो केही पनि लिन दिन छैन, तर कामको सिलसिलामा र जनताले एउटा म्यान्डेट दिएर पठाएर जिम्मेवारीमा राखेको कारणले गर्दाखेरि अब कहिलेकाहीँ होइन मेरो तर्फबाट अब तपाईँहरूलाई चित्त नबुझ्ने खालको बोलीहरू मैले गरेको छु भने त्यो पनि तपाईँहरूले बिर्सिदिनुपर्छ है। ल मैले त्यति भन्न चाहेँ। धरानको सुशासनका लागि जनताको सेवा सुविधा चुस्त दुरुस्त छिटो छरितो होस् भन्न खातिरै मैले चाहिँ नि अब त्यो पदीय जिम्मेवारी निभाएको मात्रै थिएँ भनेर पनि बुझिदिनु होला, मनमा चाहिँ लिनु हुँदैन है कसैले पनि होइन। यो एउटा चाहिँ पर्सनल केही थिएन, हाम्रो एउटा के अरे पार्ट अफ our work ड्युटीको काम थियो र मैले त्यो भन्न चाहेँ। र पत्रकार साथीहरूले पनि थुप्रै सहयोग गर्नुभएको छ। हाम्रो कहिले भाँड भैलो भएको जस्तो पनि देखिन्थ्यो होइन, तर भ्युजहरू चाहिँ निकै नै आउँथ्यो। त्यसले गर्दै होला मलाई पार्टी खोल्नु पनि सजिलो भयो, त्यो चर्चित हुँदै गएर होला क्या।
त्यसले गर्दाखेरि अब त्यो पत्रकार साथीहरूको पनि ठुलो योगदान छ र सबैजना नगर प्रहरी हाम्रो मेघराज सर लगायत सबैजनाले साथ सहयोग गर्नुभएको छ र शाखा महाशाखा सबैजना कर्मचारीहरूले साथ सहयोग गरेर राम्रो चलेको छ। र चाहिँ नि मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले होइन यो चाहिँ नि स्पिडलाई रफ्तार अझै बढाएर लानुहुन्छ भन्ने शुभकामना पनि छ मेरो होइन। जुन किसिमको चाहिँ नि हामी विकासहरू गरेका छौँ त्यसलाई चाहिँ अझै राम्रो होस् र सम्पूर्ण नगरवासीहरूलाई मैले मिडिया मार्फत भन्नुपर्छ। अब त्यस्तै हुन्छ, सोचे जस्तो नहुँदो रहेछ। 84मा हो होइन, सबै फुल काम गरेर म चाहिँ निस्किनु पऱ्यो भन्ने सोच विचार थियो मेरो, तर 82मै आन्दोलन भइदियो। आन्दोलनको कारणले गर्दाखेरि अब यो अनावश्यक तपाईँको चाहिँ नि अप्रत्याशित, अनावश्यक भन्दा पनि अप्रत्याशित जुन परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावमा चाहिँ भाग लिनुको लागि अब यहाँ दुईटै साइकल एकैचोटि दुईवटा साइकल कुदाउन सकिँदैन भने जस्तो दुईवटा पदमा एकैचोटि बस्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ र कथाले मागेको समयले मागेको भएको कारणले गर्दा पनि मैले चाहिँ अब पूर्णकालीन सेवा गर्न सकिनँ। तथापि धरानको विकासका लागि भनेर म जहाँ जान चाहँदैछु त्यहाँ पनि म जाने हो। मैले यति भन्न चाहेँ। सबैजनालाई अघि धन्यवाद भन्न बिर्सेको रहेछु झन्डै कि हार्दिक धन्यवाद दिन चाहन्छु है त।
मनोज दाइ,
मैले राख्छु है।
अलिक यसो गरिदिनुहुन्छ?
ल यो यताबाट
निवर्तमान प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई बेलुकाको नमस्कार छ। यो दोस्रो कार्यकालको अत्यन्तै रमाइलो उत्साहपूर्ण ढङ्गबाट चाहिँ नि समय व्यतीत भयो। हामीले धरानको विकासका निम्ति गहिरो ढङ्गले यो कार्यपालिकाको हलमा छलफल र बहस गर्ने अवसर प्राप्त गऱ्यौँ। यसै क्रममा मेरा सहयोद्धा चाहिँ नि कार्यपालिका सदस्यज्यूहरू, मेयरज्यू, उपमेयरज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूसँग चाहिँ सहकार्य गर्ने अवसर मिल्यो। अघि उहाँले भने जस्तो हाम्रो व्यक्तिगत केही पनि छैन। मैले यही कुर्सीमा बसेर बारम्बार भन्ने गरेको छु, मेरो व्यक्तिगत कोहीसँग केही पनि छैन, न जनप्रतिनिधिसँग न कर्मचारीसँग। धरानलाई सधैँ एकता सहिष्णु राखिरहनका निम्ति आफ्नो विवेकले र चाहिँ नि अन्तर्हृदयले चाहिँ नि तपाईँको निस्वार्थ भावका साथ जे मैले आफूलाई राखेँ, इमानका साथ राखेको छु, त्यो राख्ने कुरा मेरो जीवनमा यो शरीरमा सास रहन्जेलसम्म सधैँ रहिरहनेछ। म मिडिया मार्फत आम धरानवासीलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि चाहिँ नि मेयर साहबले भने जस्तो, पूर्व मेयर साहबले भने जस्तो, अब 82मा चाहिँ नि जेनजी आन्दोलन हुन्छ, फेरि संसदको चुनाव, सङ्घीय चुनाव हुन्छ भनेर थाहा थिएन। 81 चाहिँ नि आयो, उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो।
यति नै भयो।
कहिलेकाहीँ ठट्टा ठट्टामा तपाईँ र म चुनाव लडौँ भन्दै थियौँ हामी झोक्का झोकमा, साँच्चै मिले पनि चाहिँ सँगै चुनाव लड्ने अवसर पाइयो। उहाँले त विजयको शुभकामना भन्नु भएन। म स्वस्थ प्रतिस्पर्धा होस् र उहाँलाई विजयको शुभकामना भन्न चाहन्छु। धरानी जनता र सुनसरी क्षेत्र नम्बरका जनताले मत जाहेर गर्ने हो, बक्सामा जसलाई मत खस्छ त्यसले जित्ने कुरा हो।
त्यसले जित्ने कुरा हो,
त्यसमा चाहिँ तपाईँको चाहिँ रातो पिरो हरियो निलाउनु पर्ने कुरै छैन।
छैन छैन।
अत्यन्तै हार्दिकतापूर्वक चाहिँ नि धरान जनताले विवेकपूर्ण मतदान गर्नेछन्।
हो
फेरि निर्वाचन सके पछाडि यसरी नै हार्दिकपूर्वक भेट हुनेछ भन्ने आशा र विश्वासका साथ विजयको शुभकामना व्यक्त गर्छु।
ल ल हस्, ल ल हस् हस् ल हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद।
खै शुभकामना आएन तपाईँको।
ल ल तपाईँलाई पनि, होइन यति लामो भन्नु पऱ्यो क्या। ल सबैजनालाई है त।
ल दर्शक महानुभावहरू, अबको भन्ने हो भने मेयर हकराज राई हर्क साम्पाङ र धरान सत्रका अध्यक्ष मनोज भट्टराई, सूर्यबहादुर भट्टराई मनोजको राजीनामा दिने जुन प्रोसेस थियो सबै प्रक्रिया पुरा भइसकेको छ र यति बेला बिदाई भइसकेको छ र फोटो खिच्ने समय भन्दै हुनुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू।